आज हामीले परम्परागत रूपमा मान्दै आइएको व्रत बस्ने चलन कतिको वैज्ञानिक छ त, त्यो बारेमा अलिकति चर्चा गरी हेरौँ। जब हामी मेडिकल प्रोफेसनलहरूको सल्लाह लिन जान्छौँ, उनीहरूले हामीलाई दैनिक 8 देखि 10 ग्लास पानी पिउनको लागि सल्लाह दिन्छन् र त्यसको रिजन दिइन्छ यसले हाम्रो शरीरलाई हाइड्रेट गर्ने गर्छ। नेचुरली हामीले पिउने पानी हामीले एउटै देखिए तापनि हाम्रो शरीरको फुड साइन्सको र बायो साइन्सको आँखाबाट हेर्दा हाम्रो शरीरमा तीन किसिमका पानीहरू हुने गर्छन्। जब हाम्रो शरीरले आफूलाई चाहिने चाहिँ इनर्जी बनाउनको लागि ग्लुकोजलाई अक्सिडेसन गर्छ, अक्सिडेसन गर्दाखेरि त्यसले कार्बन डाइअक्साइड, पानी र इनर्जी क्रिएट गर्ने गर्छ। वास्तवमा भन्ने हो भने 100 ग्राम कार्बोहाइड्रेटलाई अक्सिडेसन हुँदाखेरि अक्सिजन हामीले लिएको अक्सिजनसँग चाहिँ मिल्दाखेरि यसले 60 ग्राम त पानी मात्रै क्रिएट गर्ने गर्छ। त्यसपछि यसले इनर्जी क्रिएट गर्छ। इनर्जी जसले हाम्रो दैनिक सञ्चालन गर्न चाहिने शक्ति भनेको त्यही नै हो, त्यसैको परिपूर्ति गर्छ। त्यो पानी जुन चाहिँ हाम्रो यही चाहिँ मेटाबोलिजम प्रोसेस र हाम्रो अन्य चाहिँ हाइड्रेसन प्रोसेसलाई जरुरी हुने पानी शरीरले आफ्नो आन्तरिक स्रोतबाट बनाउँछ र कार्बन डाइअक्साइड जुन चाहिँ हामीले धेरै जसो पोइजनस भन्ने सम्झन्छौँ, त्यो चाहिँ वास्तवमा रेस्पिरेसनमा अक्सिजन लिने क्रममा हामीलाई बढी भएको कार्बन डाइअक्साइड हाम्रो शरीरबाट फाल्ने गर्छौँ। त्यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। तर कार्बन डाइअक्साइडको त्योभन्दा पनि एउटा भनिहालौँ, एउटा चाहिँ नि प्लस पोइन्ट पनि छ। कार्बन डाइअक्साइडले चाहिँ हाम्रो रगतमा कार्बोनिक एसिड बनाउने गर्छ र त्यो कार्बोनिक एसिडले हाम्रो रगतको एउटा सर्टेन पिएच मेन्टेन हुन जरुरी छ। त्यो पिएच मेन्टेन गर्नको लागि निकै ठुलो रोल प्ले गरेको पछिल्लो समयमा आएर प्रमाणित भएको छ र त्यसैले कार्बन डाइअक्साइड जुन त्यहाँबाट निक्लन्छ, त्यो निक्लिएको कार्बन डाइअक्साइडले हाम्रो ब्लडको पिएच बनाउन चाहिने कार्बन डाइअक्साइडको चाहिँ नि बाहेक अरू चाहिँ हाम्रो शरीरबाट बाहिर श्वास प्रश्वास फालिन्छ भन्ने अहिलेसम्मको वैज्ञानिक मान्यता हो। यसरी हाम्रो शरीरले हाम्रो शरीरभित्रै बनाएको पानीलाई हामीले मेटाबोलिक वाटर भन्ने गर्छौँ र त्यो मेटाबोलिक वाटर अहिलेसम्म वास्तवमा हाम्रो शरीरको र चाहिँ इनर्जी प्रोडक्सन प्रोसेसमा चाहिने वाटरमा चाहिँ राम्रै वाटर र सबैभन्दा राम्रो वाटर भन्ने मान्ने गरिन्छ। तर हाम्रो शरीरले बनाएको मेटाबोलिक वाटर मात्रै हाम्रो दैनिकीको लागि जरुरी हुने, हाइड्रेसनको लागि जरुरी हुने पानीको लागि इनफ हुँदैन। त्यो भएर हामीले बाहिरबाट पानी पिउनु पर्ने हुन्छ। त्यही भएर हामीलाई मेडिकल प्रोफेसनलहरूले दैनिक 8 देखि 10 ग्लास पानी पिउनुहोस्, किनभने हाम्रो शरीरमा झोलको मात्रा बढी छ भनेर भन्ने गरेका हुन्। तर अहिले पछिल्लो समयमा आएर के कुरो प्रमाणित भएको छ भने तपाईँले अहिलेको हाम्रो डिफिनेसनमा सबैभन्दा स्वच्छ र चाहिँ हेल्दी भनेर चाहिँ मानिएको पानी 600 ड्रप यदि तपाईँले पिइरहनु भएको छ बाहिरी वातावरणबाट आएको नेचुरल पानी भने त्यसमा एक ड्रप चाहिँ नि जुन पानीको फर्मुला डाइहाइड्रोजन अक्साइड हो, 600 ड्रप चाहिँ पानी लिँदाखेरि एक ड्रप चाहिँ तपाईँलाई ड्युटेरियम अक्साइड त्यहाँ हुने गर्छ। ड्युटेरियम अक्साइड भनेको पानी नै हो, तर त्यसमा हाइड्रोजन जुन पानीमा H2O मा हाइड्रोजन छ त्यो हाइड्रोजनमा आइसोटोप हुने गर्छ। त्यसले गर्दा के गर्छ भने त्यसमा आइसोटोप, हाइड्रोजनको आइसोटोपमा एउटा चाहिँ प्रोटोन बढी हुने हुनाले त्यो चाहिँ रेगुलर पानीभन्दा 10.6% अलिकति हेभियर हुने गर्छ। त्यो पानी जब हाम्रो जसरी पानी हाम्रो सेल वालभित्र हामीले रेगुलर लिने प्रोसेस हाम्रो सेल वालभित्रै सेल वाल हुँदै हाम्रो सेलमा पुग्छ, त्यो ड्युटेरियम अक्साइड पनि हाम्रो सेलमा पुग्ने गर्छ। जब ड्युटेरियम अक्साइड हाम्रो सेलमा पुग्छ यसलाई हामी हेभी वाटर पनि भन्ने गर्छौँ र कतिपय त्यसलाई डेड वाटर पनि भन्ने गर्छन्। त्यो डेड वाटर अथवा हेभी वाटर हाम्रो सेलभित्र अर्को चाहिँ नर्मल र मेटाबोलिक वाटरले जति बेला तपाईँ हाम्रो चाहिँ नि मेटाबोलिक प्रोसेसलाई सहयोग गर्छ भने यसले मेटाबोलिक प्रोसेसलाई बाधा अवरोध पुर्याउँछ। त्यही बाधा अवरोध पुर्याउने र अनि यसले चाहिँ हाम्रो सेलहरूलाई चाहिँ डेड सेलमा चाहिँ तर्फ लानको लागि यसले चाहिँ उत्प्रेरित गर्ने गर्छ। र वास्तवमा भन्ने हो भने यो सेल वालको इनसाइडमा जब एकुमुलेट भएर मात्रै बस्दैन, यसले चाहिँ नि हाम्रो शरीरको सामान्यतया ग्रोथ प्रोसेस भनेको सेल वालमा डिएनए स्प्लिट भएर त्यहाँपछि सेल वाल स्प्लिट भएर माइटोसिसबाट जुन चाहिँ अरू चाहिँ सेलहरू बनाउने प्रक्रिया हो त्यसलाई नै प्रिभेन्ट पनि गर्छ। एट the same time यसले मेटाबोलिक प्रोसेसलाई पनि रोकिदिन्छ।
त्यसैले यो अलिकति भाइलेन्ट प्रकृतिको हुने हुनाले यो चाहिँ अलि हाम्रो शरीरको लागि पोजिटिभ प्रकृतिको नभएको हुनाले हाम्रो शरीरले के गर्छ भने जब यो ड्युटेरियम अक्साइड यसले चाहिँ हाम्रो सेल वालभित्र चाहिँ देखिन्छ तब हाम्रो फ्याट मोलिकुलले त्यसलाई चाहिँ घेर्छ। घेरेर के गर्छ भने जति पनि ड्युटेरियम अक्साइड छ त्यसलाई हानि गर्न नपाओस् भनेर आफैभित्र ट्र्याप गरेर राख्छ। र अनि हाम्रो बायोलोजिकल प्रोसेसमा वास्तवमा चाहिँ यो चाहिँ वास्तवमा हामीले हाम्रो बायोलोजिकल प्रोसेसको कन्टिन्यू रनिङ हुनको लागि हामीले यसलाई क्लिनिङ गर्नुपर्ने हुन्छ। र हाम्रो शरीर क्लिनिङको लागि कपाल अफ कुराहरू छन्, जस्तै हामीले हाम्रो शरीरमा चाहिँ जति पनि केमिकल रियाक्सनहरू हुन्छन् त्यो केमिकल रियाक्सनहरूले चाहिँ हाम्रो शरीरलाई चाहिँ तन्दुरुस्त राखोस् र सकेसम्म चाँडै बुढौली हुन नदियोस् र अनि अलिकति लामो चाहिँ हामी दीर्घजीवी हुन सकियोस् भनेर हामीले वैज्ञानिकहरूले अथवा हामीले केही कुराहरू चाहिँ अपनाउने गर्छौँ। त्यसमा जस्तै हामीले एन्टिअक्सिडेन्टहरू खानामा चाहिँ बढी बढाउने गर्छौँ। तर एन्टिअक्सिडेन्ट तपाईँले बढाएको खानामा यो ड्युटेरियम अक्साइडलाई चाहिँ कन्ट्रोल गर्न त्यसले खासै सहयोग गर्दैन। त्यसपछि अर्को हाम्रो रेगुलर प्रोसेस भनेको हामी दिउँसो हामी चाहिँ जति चाहिँ अथवा कुनै एउटा चाहिँ हाम्रो शरीरको एक्टिभ समय हुन्छ, जब एक्टिभ समयपछि हामी केही घन्टा सुत्ने गर्छौँ। सुत्ने क्रममा के हुन्छ भने हाम्रो चाहिँ शरीरले चाहिँ रिचार्ज the battery भने जस्तै हाम्रो सेलवालहरूलाई क्लिन्जिङ गर्ने अनि त्यसपछि मेन्टेनेन्स गर्ने, रिपेयर गर्ने कामहरू गर्छ। अनि ब्रेनको पनि के गर्छ भने मेमोरीहरूलाई रजिस्टर गर्ने, रिकर्डेड गर्ने र अनि त्यसपछि के छ भने अनि हामीलाई चाहिँ ओभरहल गरेर अनि पछि चाहिँ शरीरलाई के गर्छ भने स्वस्थ बनाउने काम अथवा मेन्टेनेन्सको काम गर्ने गर्छ। तर त्यो मेन्टेनेन्सको काममा पनि के हुन्छ भने यो ड्युटेरियम अक्साइड एक्ज्याक्टली हाम्रो सेलबाट चाहिँ बाहिर निक्लन सक्दैन। किनभने हामी चाहे रातिको समय होस् अथवा दिउँसोको समय होस्, हाम्रो इनफ खाना हामीले खाइरहेका हुन्छौँ, हाम्रो इनफ वाटर भइरहेको हुन्छ र जुन चाहिँ अस्मोसिस र रिभर्स अस्मोसिसको प्रोसेसबाट जुन चाहिँ हाम्रो शरीरभित्र चाहिँ सेल वालभित्र पानी जाने प्रक्रिया हो त्यो र त्यहाँबाट बाहिर निक्लिने प्रक्रिया हो, त्यो प्रक्रियालाई खासै फरक पर्दैन। तर जब हामी हप्ताको एकचोटि अथवा दुई हप्ताको एकचोटि हामी व्रत बस्छौँ, अझ त्यसमा पनि बिना पानीको व्रत बस्छौँ, त्यति बेला के हुने गर्छ भने एउटा यहाँनिर हामीले बिर्सनु नहुने कुरा के छ भने पानी हामीले सिर्फ पानीको रूपमा मात्रै खाँदैनौँ, हामीले खाएको खानामा पनि वास्तवमा धेरै जसो पानीको मात्रा धेरै नै हुने गर्छ। त्यस्तै हामीले वातावरणबाट पनि हाम्रो छाला मार्फत हामीले नुहाउँदाखेरि पनि हाम्रो शरीरले पानी लिने गर्छ। त्यसैले के गर्छ भने जब हाम्रो चाहिँ व्रत बस्दाखेरि हाम्रो शरीरमा चाहिँ पानीको कमी हुन जान्छ, हामी खाँदैनौँ र हाम्रो शरीर डिहाइड्रेसन हुन जान्छ। डिहाइड्रेसन हुने क्रममा के हुन्छ भने तर हाम्रो शरीरलाई चाहे हामी एक्टिभ बेलामा हौँ अथवा चाहिँ हामी सुतेको बेलामा पनि हाम्रो शरीरमा इन्भोलन्टरी कामहरू जस्तै मुटु चलिरहेको हुन्छ, फोक्सो चलिरहेको हुन्छ, दिमाग चलिरहेको हुन्छ, रगतहरू चाहिँ पास भइरहेका हुन्छन्, त्यसको लागि पनि हाम्रो शरीरलाई चाहिँ इनर्जी त कन्टिन्यू चाहिन्छ। त्यसैले हाम्रो शरीरले कन्टिन्यू इनर्जी त बनाउनै पर्छ। कन्टिन्यू इनर्जी बनाउने बेलामा हाम्रो शरीरलाई के भन्छ भने जुन चाहिँ यो हाइड्रेसन गर्ने पानी छ, हामीले बाहिरबाट पानी नदिँदा र नखाइदिँदाखेरि अथवा खाना नखाइदिँदाखेरि इनफ पानी हुँदैन। इनफ पानी नभएपछि के गर्छ भने हाम्रो शरीरले आफ्नो लागि चाहिने पानी आफैलाई बनाउनु पर्ने हुन्छ। जति बेला बाहिरबाट पानी सप्लाई भएको थियो त्यो बेला शरीरले ग्लुकोज प्रयोग गर्दै थियो भने, किनभने 1 ग्राम 100 ग्राम कार्बोहाइड्रेटबाट 60 ग्राम पानी उत्पादन हुन्थ्यो भने अब जति बेला बाहिरबाट तपाईँको पानी चाहिँ सप्लाई भइरहेको छैन त्यो बेलामा हाम्रो शरीरले फ्याटबाट इनर्जी लिने गर्छ। किनभने त्यसको कारण के भने 100 ग्राम फ्याटले 107 ग्राम मेटाबोलिक वाटर क्रिएट गर्छ, जुन चाहिँ मेटाबोलिजम र त्यसपछि हाम्रो शरीरको लागि चाहिने मेन्टेनेन्सको लागि लगभग लगभग इनफ पानी हो। त्यसले एकातर्फ के हुन्छ भने हाम्रो शरीरले आफ्नो पानीको पूर्ति गर्नको लागि फ्याटलाई चाहिँ मेटाबोलिक फ्याट वाटरमा पनि बनाउँछ भने एट the same time फ्याटबाट energy create गर्छ। त्यो बेलामा फ्याटले जुन चाहिँ ड्युटेरियम अक्साइडलाई चाहिँ क्याप्चर गरेर राखेको थियो त्यो चाहिँ फ्याटले रिलिज गर्छ, त्यसपछि मात्रै यो अक्सिडेसन प्रोसेसमा जाने गर्छ। जब ड्युटेरियम अक्साइड रिलिज हुन्छ, रिलिज भएको बेलामा अनि फ्याट आफै चाहिँ अक्सिडेसन प्रोसेसमा जाँदाखेरि यसले चाहिँ 100 ग्राम फ्याटले 107 ग्राम वाटर बनाइरहेको हुन्छ। त्यो 107 ग्राम जुन मेटाबोलिक वाटर हुन्छ त्यो हाम्रो शरीरको लागि चाहिने हुनाले हाम्रो शरीरले त्यो वाटर लिने गर्छ। तर जब शरीर डिहाइड्रेसन हुन्छ त्यति बेला के हुन्छ भने पहिला हामीले पानी खाएको बेलामा बाहिर चाहिँ पानीको म्याट्रिक्स र भित्र पानीको म्याट्रिक्समा सेलवालभन्दा बाहिर पानीको म्याट्रिक्स बढी थियो भने अब सेलभन्दा सेलवालको भित्रपट्टि पानी बढी हुन्छ र बाहिर कम हुन जान्छ र बाहिरको त्यो चाहिँ जुन डिहाइड्रेसनलाई हो त्यसलाई पूर्ति गर्नको लागि सेलभित्रबाट बाहिर पानी आउने क्रममा यो ड्युटेरियम अक्साइड बाहिर निक्लिने गर्छ। जब सेल साइटोप्लाज्मबाट ड्युटेरियम अक्साइड बाहिर निक्लन्छ त्यो चाहिँ ब्लडको माध्यमबाट हाम्रो युरिन हुँदै त्यो चाहिँ शरीरबाट बाहिर हुन्छ। र यसरी जुन कुरा जुन हाम्रो शरीरको क्लिन्जिङ प्रोसेस, हाम्रो शरीरको लागि क्लिन्जिङ गरेर हामीलाई चाहिँ एक्टिभ बनाइराख्न र हामीलाई अलिकति यङ बनाइराख्न र हामीलाई अलिकति दीर्घजीवी बनाइराख्नको लागि जुन हाम्रो सुत्ने प्रक्रिया हो, जुन हामीले एन्टिअक्सिडेन्ट लिने प्रक्रिया हो, जुन हाम्रो एक्सर्साइजदेखि लिएर अरू हेल्दी मेथडहरू हो, त्यो कुनै पनि मेथडबाट चाहिँ सम्भव नभएको कुराहरू यो फास्टिङबाट चाहिँ नि सम्भव हुने गरेको छ। र अनि पछिल्लो समयमा आएर यदि हामीले हेऱ्यौँ भने मानिस जस्तै यदि जनावर बिरामी भयो भने जनावरले वास्तवमा चाहिँ केही पनि खाँदैन। जब लामो समयसम्म चाहिँ नि तपाईँले कतिको ख्याल गर्नुभएको छ, कतिको कहिलेकाहीँ चाहिँ अलिकति लामो समयसम्म चाहिँ हामी चाहिँ यदि बस्दै गयो भने मान्छे चाहिँ नेचुरली चाहिँ बिरामी हुन्छ। र अनि त्यो बेलामा के हुन्छ भने हामीले इम्युन पावरहरू अलिकति हामीले इम्युन पावरहरू चाहिँ कम्प्रोमाइज हुन्छ। त्यसमा के हुन्छ भने जब ड्युटेरियम अक्साइडको कन्टेन्ट अलिकति बढी भएपछि त्यसलाई ह्यान्डल गर्न नसकेपछि हाम्रो इम्युन पावरमा हामीलाई प्रब्लम भएको फिल हुन्छ। त्यो बेलामा जब हामी खाना खान सक्दैनौँ, केही समय चाहिँ हामी चाहिँ जनावरहरू पनि खाना नखाइकन बसेपछि पछि के हुन्छ, अटोमेटिक हिलिङ हुन्छ। अनि हाम्रो शरीरले अटोमेटिक हिलिङ प्रोसेसलाई जसरी हेल्प गर्छ, त्यसरी नै यो हामीले चाहिँ जुन एउटा चाहिँ ड्राई फास्टिङ गर्ने र चाहिँ वास्तवमा चाहिँ यो बार चाहिँ फास्टिङ बस्नु राम्रो भनेर चाहिँ जुन हाम्रो चाहिँ परम्परागत रूपमा चल्दै आएको कुराहरू छ, त्यो कुराहरू वास्तविक रूपमा एकदमै साइन्टिफिक रहेछ भन्ने कुराहरू अहिले पछिल्लो समयमा आएर चाहिँ प्रमाणित भएको छ। यदि हामीले हाम्रो शास्त्रहरूको कुराहरू हेर्ने हो भने हाम्रो शरीरमा चाहिँ इनर्जीको र फुडको कुराहरू हेर्दै जाँदाखेरि कतिपय ठाउँ हामीले के देख्छौँ भने हामीले खानाहरू खाँदै जाँदाखेरि अनि हामीलाई एउटा सर्टेन समयको चाहिँ हाम्रो खानाको इनर्जीहरू हेर्दै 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 जाँदाखेरि एउटा सर्टेन समयमा गएपछि हाम्रो शरीरलाई चाहिने भन्दा धेरै इनर्जी हाम्रो शरीरमा अलरेडी हुन्छ र अनि हामीले खाना खाइराख्नु पर्दैन भन्ने किसिमको एउटा चाहिँ निचोडमा हाम्रो शास्त्र पनि पुगेको देखिन्छ। र तपाईँ न्युट्रिसन साइन्सहरू र हेल्थ साइन्सका चाहिँ जब तपाईँ डेप्थ स्टडी गर्ने, एडभान्स स्टडी गर्ने क्रममा तपाईँले जानुभयो भने ती कुराहरू देखिन्छ। र ती कुराहरूको इन्डाइरेक्टली ट्रिगर भनेको यो ड्युटेरियम अक्साइडको एउटा चाहिँ जुन मेकानिजम हो र यो ड्युटेरियम अक्साइडलाई हाम्रो शरीरबाट चाहिँ बाहिर फाल्ने चाहिँ जुन हाम्रो मेकानिजम हो, त्यसले पनि पक्कै पनि रोल प्ले खेलेको छ भन्ने कुरा अहिले आएर वैज्ञानिक मान्यता भएको छ। त ओभरअल रूपमा चाहिँ यो आजको चाहिँ प्रेजेन्टेसन अथवा आजको यो मेरो भनाइको समरी के त भने एकताका हाम्रो जति बेला चाहिँ हामी व्रत बस्ने गर्थ्यौँ, हाम्रो शास्त्रले हामीलाई ड्राई फास्टिङ गर्ने भन्थ्यो, त्यति बेला यो अन्धविश्वास, यो रूढिवादी भनेर जुन जुन किसिमबाट चाहिँ हाम्रा परम्परागत चाहिँ जुन हाम्रो चलनहरू थियो त्यसलाई चाहिँ नि पाश्चात्य संस्कृतिमा चाहिँ जुन एउटा चाहिँ रूढिवादी र चाहिँ यो चाहिँ नि यसको कुनै पनि वैज्ञानिक तथ्य नभएको भएर चाहिँ जुन कुराहरू भन्थ्यो भन्ने गर्थे र हामी पनि त्यसको चाहिँ हो कि के त भनेर प्रभाव परेका थियौँ। आज विज्ञानको एडभान्स अवस्थामा आइसके पछाडि अब क्वान्टम मेकानिक्सको र चाहिँ अब चाहिँ ब्ल्याक होलको पनि चाहिँ फोटो खिच्न सक्ने र ब्ल्याक होल बारे पनि केही स्टडी र ग्राभिटी बारेमा पनि अब डिटेल ग्राभिटेसनल फोर्सको बारेमा पनि डिटेल जान्न सक्ने स्थितिमा साइन्स पुग्दै गर्दाखेरि र एडभान्स अवस्था भनेर चाहिँ मानिसहरूले चाहिँ साइन्स पुग्दै गर्दाखेरि हाम्रो जो परम्परागत रूपमा हामीले धार्मिक व्रत बस्ने चाहिँ जुन चलनहरू थियो, जुन हाम्रो धार्मिक व्रत हामी बस्ने गर्छौँ, त्यो वास्तवमा शरीरको लागि एकदमै जरुरी र पूर्ण साइन्टिफिक थियो भन्ने कुराहरू चाहिँ नि बाहिर आएको छ। र यो कुरो चाहिँ वास्तवमा चाहिँ नि तपाईँहरूलाई पनि इन्ट्रेस्टिङ होला भनेर मैले यहाँ प्रेजेन्टेसन गरेको हो। हस्त, धन्यवाद।